साथीहरू, संसारमा दुई किसिमका मानिसहरू हुन्छन्। एक जो आफूलाई कमजोर मानेर पछि हट्छन् र अर्को जो आफ्नो कमजोरीलाई नै आफ्नो सबैभन्दा ठुलो हतियार बनाउँछन्। अब प्रश्न यो होइन कि तपाईँ आज के हुनुहुन्छ, प्रश्न यो हो कि तपाईँ के बन्न चाहनुहुन्छ। के तपाईँ ती मानिसहरूमा रहन चाहनुहुन्छ जसलाई मानिसहरूले बेवास्ता गर्छन्, वा ती मानिसहरूमा जसलाई देखेर संसार आफैले भनोस् योसँग टक्कर लिनु ठिक छैन? आज म तपाईँलाई चाणक्य नीतिको यस्तो गहिरो रहस्य बताउन गइरहेको छु जसले तपाईँको सोच मात्र होइन, तपाईँको सम्पूर्ण व्यक्तित्व नै परिवर्तन गर्न सक्छ। किनकि जबसम्म तपाईँ भित्रबाट बलियो हुनुहुन्न, यो संसारले बारम्बार तपाईँलाई कमजोर ठानेर होच्याउने प्रयास गर्नेछ। यदि तपाईँको मनसाय केही ठुलो गर्नेछ, यदि तपाईँको सपनामा उडान भर्ने चाहना छ भने तपाईँभित्र त्यो आत्मविश्वास हुनुपर्छ जसले मानिसहरूलाई तपाईँको इज्जत गर्न बाध्य बनाओस् र यही आत्मविश्वास तपाईँको सबैभन्दा ठुलो शक्ति बन्नेछ। यदि तपाईँले यो भिडियो मनदेखि र अन्त्यसम्म हेर्नुभयो भने तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन आउन सक्छ। त्यसैले हरेक शब्द ध्यान दिएर सुन्नुहोस्, किनकि यिनीहरूमा त्यो आगो छ जसले तपाईँको सोचलाई हल्लाउन सक्छ। पहिलो पोइन्ट, एटिट्युड कसरी बनाउने। चाणक्यले भनेका थिए, यदि तपाईँ आफूलाई राजा मान्नुहुन्छ भने मानिसहरूले पनि तपाईँलाई त्यसरी नै व्यवहार गर्नेछन्। सोच्नुहोस्, जब कुनै राजा आफ्नो दरबारमा प्रवेश गर्छ, के ऊ डराएको तर्सिएको देखिन्छ? होइन, उसको चालमा शान हुन्छ, आँखामा गर्व र आवाजमा रुवाब हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि मानिसहरूले तपाईँलाई कमजोर नठानुन् भने उठ्ने, बस्ने, हिँड्ने, बोल्ने हरेक कुरामा राजकीय ठाट हुनुपर्छ। कम्मर सोझो राख्नुहोस्, नजर स्थिर राख्नुहोस् र जब बोल्नुहुन्छ तब यस्तो बोल्नुहोस् कि अगाडिको मान्छे सोच्न बाध्य होस्। दोस्रो पोइन्ट, मानिसहरू किन कमजोर ठान्छन्? अब सबैभन्दा पहिले यो बुझ्नुहोस् कि मानिसहरूले आखिर कसैलाई कमजोर किन ठान्छन्? किन संसार शक्तिशाली मानिसहरूको मात्र सम्मान गर्छ? किन कुनै गरिबको आवाज नसुनेको जस्तो हुन्छ, जबकि धनीहरूको लागि भिडले ताली बजाउँछ? यसको जवाफ बिल्कुल स्पष्ट छ। त्यही मान्छेले इज्जत पाउँछ जो आफैलाई इज्जत दिन जान्दछ। यदि तपाईँ आफैलाई कमजोर मान्नुहुन्छ भने संसारले पनि तपाईँलाई त्यस्तै नजरले हेर्नेछ। जबसम्म तपाईँ आफ्नो मूल्य बुझ्नुहुन्न तबसम्म अरू कसैले पनि तपाईँको कदर गर्ने छैन। मानिसहरूले तपाईँलाई त्यति नै सम्मान दिनेछन् जति तपाईँ आफैलाई दिन तयार हुनुहुन्छ। तेस्रो पोइन्ट, अरूबाट स्वीकृति लिन बन्द गर्नुहोस्। सबैभन्दा ठुलो गल्ती मानिसहरूले के गर्छन् भने हरेक कुराको लागि अरूको अनुमति वा स्वीकृति माग्छन्। भाइ, यो आउटफिट राम्रो देखिएको छ, यो आइडियाले काम गर्ला, यदि मैले यस्तो भने भने मानिसहरूले के सोच्लान्? यही सोचले मानिसहरूलाई कमजोर बनाउँछ। जो हरेक कुरामा अरूलाई सोध्छ उसको बारेमा मानिसहरू सोध्छन् कि यसलाई आफै त थाहा छैन, यसले आफै केही निर्णय गर्न सक्दैन। यदि तपाईँ चाहनुहुन्छ कि संसारले तपाईँलाई गम्भीरतापूर्वक ल्याओस्, त्यसो भए अरूबाट राय लिन बन्द गर्नुहोस् र आफ्नो निर्णय आफै लिने बानी बसाल्नुहोस्। चौथो पोइन्ट, आफ्नो कमजोरीलाई आफ्नो शक्ति बनाउनुहोस्। चाणक्यको एउटा गहिरो कुरा थियो, जो मानिस आफ्नो कमजोरीलाई आफ्नो ढाल बनाउँछ उसलाई हराउन असम्भव हुन्छ। यदि तपाईँ मान्नुहुन्छ कि तपाईँ कमजोर हुनुहुन्छ भने त्यो कमजोरीलाई नै आफ्नो सबैभन्दा ठुलो शक्ति बनाउनुहोस्। यदि कसैले भन्छ कि तपाईँ बोल्नमा कमजोर हुनुहुन्छ भने दिन रात अभ्यास गर्नुहोस् र यस्तो बोल्नुहोस् कि सबै दङ्ग परुन्। यदि कसैले भन्छ कि तपाईँ गरिब हुनुहुन्छ भने यति अगाडि बढ्नुहोस् कि तिनै मानिसहरूले तपाईँलाई सलाम गरून्। आफ्नो कमजोरीलाई आफ्नो सबैभन्दा ठुलो हतियार बनाउनुहोस्। अब कुरा आउँछ सबैभन्दा जरुरी कुराको, डर। के तपाईँलाई डर लाग्छ कि मानिसहरूले तपाईँको हाँसो उडाउनेछन्, इज्जत दिने छैनन्, बेवास्ता गर्नेछन्? तब याद राख्नुहोस्, डरमाथि काबु पाउने मान्छे नै साँचो विजेता हो। जब तपाईँको भित्रबाट डर समाप्त हुन्छ तब संसार आफै तपाईँसँग डराउन थाल्छ। अर्को पटक जब कसैले तपाईँलाई होच्याउने प्रयास गर्छ, डराउने होइन, आँखामा आँखा जुधाएर जवाफ दिनुहोस्। मानिसहरूले तपाईँलाई कसरी व्यवहार गर्नेछन् यो पूर्ण रूपमा तपाईँको एटिट्युडमा निर्भर गर्दछ। यदि तपाईँ सधैँ झुकेर हिँड्नुहुन्छ, नजर झुकेको हुन्छ, डराई डराई बोल्नुहुन्छ भने मानिसहरूले तपाईँलाई कमजोर नै ठान्नेछन्।
तर यदि तपाईँ आत्मविश्वासका साथ उभिनुहुन्छ, शान्त भएर बोल्नुहुन्छ, हरेक परिस्थितिमा शान्तपूर्वक डटिरहनुहुन्छ भने मानिसहरूले तपाईँलाई शक्तिशाली ठान्नेछन्। तपाईँको स्टेटस तपाईँको एटिट्युडबाटै बन्छ। अन्त्यमा एउटा कुरा, आफ्नो शक्तिलाई चिन्नुहोस्। यो संसारमा कोही पनि मानिस वास्तवमा कमजोर हुँदैन। बस फरक यति हो कि केही मानिसहरूले आफ्नो शक्ति चिन्न सक्दैनन् र जसले आफ्नो शक्ति चिन्यो उसलाई हराउन असम्भव छ। त्यसैले आज अहिले यो क्षणमा आफैसँग एउटा बाचा गर्नुहोस्, अबदेखि कसैले तपाईँलाई कमजोर मान्ने छैन। अब हामी चाणक्य नीतिको त्यो पाठ सिक्नेछौँ जसमा समझदारी र चलाखी यस्तो मेल हुनेछ कि न कोही तपाईँलाई कमजोर ठान्नेछ, न कोही तपाईँलाई धोका दिन सक्नेछन्। अब हामी चाणक्य नीतिको त्यो पाठ सिक्नेछौँ जसमा समझदारी र चलाखीको यस्तो मेल हुनेछ कि न कोही तपाईँलाई कमजोर ठान्नेछ, न कोही तपाईँलाई धोका दिन सक्नेछ। यदि तपाईँले यो सिक्नुभयो भने तपाईँलाई कसैले हराउन सक्ने छैन। ध्यान दिएर सुन्नुहोस्, किनकि यी कुराहरूले तपाईँको जिन्दगीलाई पूर्ण रूपमा बदल्न सक्छन्। चाणक्यले भन्थे, यदि कुनै सर्प विषालु नभए पनि उसले आफूलाई विषालु देखाउनु पर्छ। मतलब यो हो कि यदि तपाईँ मनदेखि धेरै राम्रो हुनुहुन्छ, सोझो हुनुहुन्छ, तैपनि मानिसहरूको अगाडि आफूलाई बलियो देखाउन जरुरी छ, नत्र मानिसहरूले तपाईँको राम्रोपनको फाइदा उठाउनेछन्। मात्र राम्रो मन भएर केही हुँदैन, तपाईँलाई समझदारी र व्यावहारिक सोच पनि चाहिन्छ। यदि तपाईँ इमान्दार हुनुहुन्छ भने चलाखी पनि सिक्नुहोस्। यदि मेहनती हुनुहुन्छ भने दिमाग पनि लगाउनुहोस्। कसैमाथि भरोसा गर्नुहुन्छ भने उसलाई जाँच्नु पनि होस्। केवल ज्ञान हुनु काफी छैन, त्यसलाई सही समयमा सही तरिकाले प्रयोग गर्न आउनुपर्छ। अब मानिसहरू अक्सर चलाखी र धोकेबाजीलाई एउटै ठान्छन् र यही सबैभन्दा ठुलो गल्ती हुन्छ। चलाखीको मतलब हो आफूलाई बुद्धिमानीपूर्वक सुरक्षित राख्नु र धोका दिनुको मतलब हो अरूलाई नोक्सान पुर्याउनु। चाणक्य नीतिले भन्छ, सिंह जङ्गलमा शिकार गर्छ तर कहिले आफ्नो झुन्डलाई धोका दिँदैन। यदि तपाईँ चलाख हुनुहुन्छ भने तपाईँ आफैलाई बचाउनुहुन्छ, तर धोकेबाज बनेर तपाईँ अरूलाई चोट पुर्याउनुहुन्छ। यदि तपाईँलाई साँच्चै बलियो बन्नु छ भने चलाखी जरुरी छ, तर कसैलाई धोका दिनु होइन। पाँचौँ पोइन्ट, डरलाई समाप्त गर्नुहोस्। अब प्रश्न यो छ कि कसरी जान्ने कि अगाडिको मानिसले हामीलाई मूर्ख बनाइरहेको छ वा छैन? यसको लागि मनोविज्ञान अर्थात् साइकोलोजी बुझ्न जरुरी छ। संसारमा तीन प्रकारका मानिसहरू हुन्छन्। इमान्दार मानिस, जससँग तपाईँ ढुक्क भएर सम्बन्ध राख्न सक्नुहुन्छ। स्वार्थी मानिस, जो हरेक कुरामा आफ्नो फाइदा हेर्छन्, यिनीहरूसँग होसियार रहनु जरुरी छ। र धोकेबाज, जो मिठो बोलीले तपाईँलाई फसाएर आफ्नो मतलब निकाल्छन्। अब यिनीहरूलाई कसरी चिन्ने? जब कुनै नयाँ व्यक्ति तपाईँको नजिक आउँछ, तुरुन्तै आफ्ना सबै कुरा नखोल्नुहोस्। बिस्तारै बिस्तारै चिन्नुहोस्, भरोसा बिस्तारै बनाउनुहोस्। यदि कुनै अप्ठ्यारो समयमा साथ दिँदैन भने बुझ्नुहोस्, ऊ केवल आफ्नो मतलबको लागि हो। जो मानिस हरेक व्यक्तिमा बिना सोची भरोसा गर्छ, उसलाई अक्सर धोका मिल्छ। चाणक्य भन्थे, बुद्धिमान कम बोल्छ र धेरै सुन्छ, तर आजकल मानिसहरू उल्टो गर्छन्। हरेकलाई आफ्नो विचार सुनाउने हतार हुन्छ, तर सुन्ने धैर्य हुँदैन। यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने कम बोल्ने कला सिक्नुहोस्। जब मानिसहरू आफ्नो समस्या सेयर गर्छन्, तब ध्यान दिएर सुन्नुहोस्। त्यहीबाट उनीहरूको कमजोरी थाहा लाग्नेछ। जब कसैले तपाईँको परीक्षा लिन्छ, हतारमा प्रतिक्रिया नदिनुहोस्। पहिले सोच्नुहोस् अनि बोल्नुहोस्। र जब कसैले भरोसाको कुरा भन्छ, तब त्यसलाई मनमा राख्नुहोस्। यसले तपाईँको छवि र विश्वसनीयता दुवै बढ्नेछ। जो कम बोल्छ ऊ गहिरो मानिन्छ र जो धेरै बोल्छ ऊ अक्सर हल्का रूपमा लिइन्छ। अब यो सबैभन्दा जरुरी कुरा हो, आफ्नो राज सधैँ आफूसँग सीमित राख्नुहोस्। चाणक्य नीतिमा स्पष्ट भनिएको छ, जो मानिस आफ्नो योजनाहरू सबैको अगाडि राखिदिन्छन्, उसले आफ्नो हारको जग आफै राख्छ। अब सोचेर हेर्नुहोस्, यदि कुनै राजाले आफ्नो युद्धको योजना दुश्मनलाई पहिले बताइदियो भने के उसले जित्न सक्छ? वा कुनै व्यापारीले आफ्नो सम्पूर्ण रणनीति पहिले सबैलाई बताइदियो भने के ऊ अगाडि बढ्न सक्ला? बिल्कुलै सक्दैन। त्यसैले जबसम्म तपाईँको योजना पुरा हुँदैन, त्यसलाई केवल आफ्नो मनमा नै राख्नुहोस्। यदि चलाख र बुद्धिमान बन्नु छ भने सबैभन्दा पहिले आफूमाथि नियन्त्रण पाउन सिक्नुहोस्। रिसमा मानिसले गलत निर्णय गर्छ, त्यसैले रिसबाट बच्नुहोस्। लोभमा धोका खाने सम्भावना हुन्छ, त्यसैले लोभबाट टाढा रहनुहोस्। र यदि तपाईँ धेरै भावनात्मक हुनुभयो भने यो संसारले तपाईँको फाइदा उठाउनेछ। असली शक्ति उसैसँग हुन्छ जो आफूलाई काबुमा राख्छ। अहिलेसम्म हामीले जे बुझ्यौँ त्यो यो हो, आफूमाथि नियन्त्रण जरुरी छ, अरूको मन पढ्नु जरुरी छ, बोल्ने शक्तिलाई बुझ्नु जरुरी छ, मानिसहरूको आवश्यकतालाई चिनेर त्यसलाई आफ्नो रणनीतिमा प्रयोग गर्नु जरुरी छ र कहिले पनि आफूलाई पूर्ण रूपमा प्रकट नगर्नुहोस्। रणनीति तब नै काम गर्छ जब समय र परिस्थिति तपाईँको पक्षमा हुन्छन्। मानिसहरू अक्सर सोच्छन् कि शक्ति केवल दुई चिजबाट आउँछ, पैसा र शारीरिक बलबाट। तर चाणक्य नीतिले भन्छ, असली शक्ति यिनीहरूभन्दा धेरै माथि हुन्छ। असली शक्ति चार स्तम्भहरूमा टिकेको हुन्छ: बुद्धि, आत्मनियन्त्रण, सही नेटवर्क र सटिक रणनीति। जो चलाखीपूर्ण सोच्छ र सही निर्णय लिन्छ, उही वास्तवमा शक्तिशाली हुन्छ। जो आफूलाई नियन्त्रण गर्न सक्छ, उसले अरूलाई पनि नियन्त्रण गर्न सक्छ। एक्लो मानिसले धेरै गर्न सक्दैन, तर यदि सही मानिसहरू साथमा छन् भने कोही पनि शक्तिशाली बन्न सक्छ। र बिना रणनीतिको शक्ति केवल विनाश हो। यदि तपाईँसँग यी चार चिजहरू छन् भने संसार तपाईँको इसारामा चल्नेछ। र बिना रणनीतिको शक्ति केवल विनाश हो। यदि तपाईँसँग यी चार चिजहरू छन् भने संसार तपाईँको इसारामा चल्नेछ। यदि तपाईँसँग दिमाग छैन भने बाँकी सब व्यर्थ छ। बुद्धिलाई तिखार्नको लागि पढ्नुहोस्, सिक्नुहोस्, महान मानिसहरूबाट प्रेरणा लिनुहोस्, मानिसहरूको सोचलाई बुझ्नुहोस्, हरेक स्थितिको गहिराइबाट विश्लेषण गर्नुहोस्, बिना सोची सम्झी निर्णय नलिनुहोस्। तेज दिमागवाला नै असली खेलाडी हो। जसले आफ्नो मनलाई जित्यो, उसले यो पुरै संसारलाई जित्यो। आत्मसंयम अर्थात् रिस, लोभ र भावनाहरूलाई काबुमा राख्नु। यदि कसैले तपाईँलाई उक्साउँछ र तपाईँ तुरुन्तै प्रतिक्रिया दिनुहुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ। तर यदि तपाईँ शान्त रहेर सोच्नुहुन्छ र अनि जवाफ दिनुहुन्छ भने तपाईँ उसमाथि हाबी हुनुहुन्छ। जसले आफूलाई जित्यो उही असली विजेता हो। यदि तपाईँ पाँच मूर्खहरूको बिचमा रहनुहुन्छ भने छैटौँ मूर्ख तपाईँ नै बन्नुहुनेछ। तपाईँको शक्ति यो कुराले पनि तय हुन्छ कि तपाईँ कस्ता मानिसहरूसँग बस्नुहुन्छ। यदि तपाईँ समझदार मानिसहरूसँग हुनुहुन्छ भने तपाईँ पनि समझदार बन्नुहुनेछ। सफल मानिसहरूसँग जोडिनुहोस्, प्रेरणा लिनुहोस्, सिक्नुहोस्, यहाँसम्म कि दुश्मनहरूबाट पनि सिक्नुहोस्। शक्तिशाली मानिसहरू कहिले एक्लै हिँड्दैनन्, उनीहरूसँग सधैँ सही टिम हुन्छ। रणनीति बिना कुनै पनि युद्ध जित्न सकिँदैन। चाणक्य नीतिले भन्छ, यदि जित चाहिन्छ भने पहिले हरेक स्थितिको लागि योजना तयार राख्नुहोस्। प्लान ए पनि, बी पनि र सी पनि। दुश्मनको कमजोरी चिन्नुहोस् र त्यही प्रहार गर्नुहोस्। आफ्नो शक्तिलाई तबसम्म लुकाएर राख्नुहोस् जबसम्म सही समय अनुकूल हुँदैन। उही सबैभन्दा शक्तिशाली हो जो सबैभन्दा राम्रो रणनीति बनाउन सक्छ। अब कुरा यो आउँछ कि शक्तिलाई कसरी बढाउने। हरेक दिन केही नयाँ सिक्नुहोस्। जो व्यक्ति सिक्न छोडिदिन्छ उसको शक्ति बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। आफै गल्ती गर्नुभन्दा राम्रो अरूको गल्तीबाट सिक्नुहोस्, धैर्य राख्नुहोस् र समयको प्रतीक्षा गर्नुहोस्। हतारमा लिएका निर्णयहरू अक्सर कमजोर साबित हुन्छन्। शरीरलाई पनि त्यति नै बलियो बनाउनुहोस् जति दिमागलाई, किनकि एउटा बलियो दिमागलाई चलाउनुको लागि शरीरको शक्तिशाली हुनु जरुरी छ। आफ्नो ऊर्जालाई फाल्तु बहस, डर र नकारात्मक सोचमा व्यर्थ नगर्नुहोस्। यी चिजहरूले तपाईँको असली शक्तिलाई चुपचाप समाप्त गरिदिन्छन्। जसले यी पाँच सिद्धान्तहरूलाई आफ्नो जीवनको हिस्सा बनायो उसलाई कसैले पनि हराउन सक्दैन। शक्ति यदि गलत हातमा गयो भने विनाश निश्चित छ। त्यसैले शक्तिको सही दिशामा उपयोग हुनु पनि त्यति नै जरुरी छ। शक्ति केवल जित्नको लागि होइन, बरु सही मार्ग देखाउनको लागि पनि हुनुपर्छ। अरूलाई गिराउन वा होच्याउनको लागि आफ्नो शक्तिको प्रयोग नगर्नुहोस्। जो आफ्नो शक्तिलाई सही दिशामा लगाउँछ उही असली राजा कहलिन्छ। चाणक्यले भनेका थिए, सबैभन्दा ठुलो जित त्यो हुन्छ जब दुश्मन बिना लडाइँ नै हार मान्छ। आफ्नो शत्रुको कमजोरीहरू चिन्नुहोस्।
र उनीहरूमाथि प्रहार गर्नुहोस्। उसलाई भन्दा बढी आत्मविश्वास देखाउनुहोस्। जब तपाईँ आफैलाई निडर देखाउनुहुन्छ, तब अगाडिको मान्छे आफ्नो भित्र नै हीनता महसुस गर्छ। यस्तो देखाऊ मानौ तिमीलाई उसबाट कुनै डर छैन। जब शत्रुले देख्छ कि उसको हरेक चालको तिमीमा कुनै असर परिरहेको छैन, तब ऊ भित्रैबाट हार मान्नेछ। जुन मानिसलाई उसको मनमै हराइदिन्छ, ऊ वास्तवमा कहिले जित्न सक्दैन। यदि दुश्मनभन्दा अगाडि निस्किनु छ भने सोचमा दुई कदम अगाडि रहनुपर्छ। उसले जे पनि गर्नेछ त्यो कुनै उद्देश्यले गर्नेछ। त्यसैले पहिले उसको सोचलाई बुझ, उसको कमजोरीहरू समात, कहाँ ऊ सबैभन्दा असुरक्षित महसुस गर्छ यो जान। जो दुश्मनको हरेक कदमको पहिले नै अनुमान लगाउँछ, उसलाई कसैले हराउन सक्दैन। चाणक्यले भन्थे, सिधा लडाइँ जित्नेवाला होइन, बरु सबैभन्दा चतुर मानिस सबैभन्दा ठुलो विजेता हुन्छ। यदि तिमी सिधा युद्ध गर्छौ भने हारको खतरा बढ्छ। समझदारी यसैमा छ कि बिना लडाइँ नै दुश्मनलाई कमजोर कसरी बनाउने। कसरी? उसलाई आफ्नै गल्तीहरूमा फस्न देऊ, उसको विरुद्धमा माहौल बनाऊ, यस्तो स्थिति पैदा गरे कि ऊ आफै डराओस्। असली योद्धा उही हो जो बिना तरवार चलाएर नै जित पक्का गर्छ। जसलाई यही थाहा हुँदैन कि अर्को प्रहार कहाँबाट हुनेछ, ऊ पहिले हारिसकेको हुन्छ। यदि दुश्मनलाई यो थाहा भयो कि तिमी के सोचिरहेका छौ, तब ऊ त्यसै अनुसार तयारी गर्नेछ। त्यसैले उसलाई भ्रममा राख। कसरी? आफ्ना नियतहरू लुकाएर राख, आफ्ना योजनाहरू लुकाएर राख। कहिलेकाहीँ यस्तो गर जसको उसले आशा नगरेको होस्, ताकि उसले बुझ्न नै नसकोस् कि तिमी उसको विरुद्धमा कुनै योजना बनाइरहेका छौ। जो मानिस सबैभन्दा ठुलो रहस्य लुकाएर राख्न सक्छ, उही सबैभन्दा गहिरो जित हासिल गर्छ। सबैभन्दा खतरनाक त्यो मानिस हो जसको असली शक्ति संसारलाई थाहा नै हुँदैन। यदि तिमी आफ्नो सारा योजना पहिले अगाडि राख्छौ भने दुश्मन त्यसै अनुसार तयारी गर्नेछ। त्यसैले आफ्नो शक्तिलाई तबसम्म लुकाएर राख जबसम्म सही मौका मिल्दैन। आफूलाई कमजोर देखाऊ ताकि अगाडिको मान्छेले तिमीलाई हल्का रूपमा ल्याओस् र जब सही समय आउँछ तब आफ्नो असली शक्तिले यस्तो प्रहार गरे कि ऊ फेरि सोच्न पनि नसकोस्। जसको चाल कसैले बुझ्न सक्दैन उही असली विजेता कहलिन्छ। यदि दुश्मनलाई उसको आफ्नै हतियारले हराइयो भने त्यो सबैभन्दा ठुलो हार हो। हरेक मानिस कुनै न कुनै ढाँचामा काम गर्छ। अलि ध्यान देऊ, दुश्मनको हरेक चाल एउटै ढाँचामा चल्छ। अब काम यो हो कि उसैको शैलीमा उसलाई मात दियोस्। यदि ऊ झुटो फैलाइरहेको छ भने उसको सत्यता उजागर गर। यदि ऊ मानिसहरूलाई तिम्रो विरुद्धमा गरिरहेको छ भने तिनै मानिसहरूलाई आफ्नोतर्फ मोड। जो उसको रणनीतिले नै उसलाई हराउँछ, दुश्मन उसको अगाडि फेरि उभिन सक्दैन। जसले समयको शक्तिलाई बुझ्यो उसलाई कुनै पनि शक्तिले हराउन सक्दैन। सबैभन्दा ठुलो जित तब मिल्छ जब प्रहार सही समयमा हुन्छ। तपाईँले त्यो बेला हमला गर्नुपर्छ जब शत्रु सबैभन्दा बढी असुरक्षित महसुस गरिरहेको होस्। हतार गर्यौ भने हार्छौ, ढिलो गर्यौ भने मौका फुस्किन्छ। सही समय चिन र त्यही समयमा आफ्नो चाल चल। जो समयसँगै चल्छ उसको जित पक्का हुन्छ। जो व्यक्ति हरेक कुरामा अरूमाथि निर्भर हुन्छ ऊ कहिले महान बन्न सक्दैन। यदि तिमी आफ्नो शक्ति अरूको भरोसामा छोडिदिन्छौ भने कमजोर बन्नेछौ। त्यसैले सबैभन्दा पहिलो कदम आत्मनिर्भरता हो। कसरी? हरेक काम आफै गर्न सिक, निर्णय आफै ल्याऊ र हरेक परिस्थितिमा आफ्नो बलमा उभिनु। जुन दिन तिमीले आफ्नो शक्ति आफै बनाउन सिक्यौ त्यो दिन तिमीलाई कसैले गिराउन सक्ने छैन। शारीरिक शक्ति समाप्त हुन सक्छ तर मानसिक शक्ति अमर हुन्छ। दोस्रो पोइन्ट, बिना अनुशासनको कुनै पनि व्यक्ति महान बन्न सक्दैन। जीवनमा अनुशासन ल्याऊ, हरेक दिन केही ठुलो गर्ने बानी बसाल। जो हरेक दिन मेहनत गर्छ उही अगाडि बढ्छ। अनुशासनको मतलब हो लक्ष्य बनाऊ, त्यसमा डटिरह, आफ्नो शरीर, मन र सोचमा नियन्त्रण राख। डरलाई शक्तिमा बदल, डरसँग भाग्ने होइन, त्यससँग लड्नुपर्छ। तेस्रो पोइन्ट, यदि तिम्रा साथीहरू कमजोर छन् भने तिम्रो शक्ति पनि कमजोर पर्नेछ। सही सङ्गत नै तिम्रो असली शक्ति हो। साथ तिनै मानिसहरूको देऊ जो तिमीलाई प्रेरणा दिन्छन्, जो तिम्रो सत्यतालाई बुझ्छन् र जो तिम्रो साथमा साँचो छन्। जसको साथमा हिँड्छौ उही तिम्रो शक्ति बन्नेछ। चौथो पोइन्ट, ज्ञान सबैभन्दा ठुलो शक्ति हो। जोसँग बुद्धि छ ऊ बिना लडाइँ पनि जित्न सक्छ।
हरेक दिन केही नयाँ सिक, महान मानिसहरूको कुरा पढ, अनुभवबाट ज्ञान ल्याऊ र त्यसलाई आफ्नो शक्ति बनाऊ। पाँचौँ पोइन्ट, यदि तिमी आफैले इज्जत गर्दैनौ भने संसारले पनि तिमीलाई हल्का रूपमा लिनेछ। आफूमाथि विश्वास राख, आफूलाई कहिले कमजोर नठान। जुन मानिसको आत्मसम्मान अटल हुन्छ, उसलाई कसैले झुकाउन सक्दैन। छैटौँ पोइन्ट, आफ्नो सोचलाई ठुलो राख। असफलताहरूसँग नडराऊ, तिनलाई पाठ बन्न देऊ। ठुलो सोच, तब नै ठुलो सफलता मिल्नेछ। सातौँ पोइन्ट, सफलता एक रातमा मिल्दैन, तर जो प्रतीक्षा गर्न जान्दछ, अनुशासन र धैर्य राख्छ, उही जित्छ। आठौँ पोइन्ट, यदि आफैमाथि विश्वास हुँदैन भने कसैले पनि तिमीलाई गम्भीरतापूर्वक लिने छैन। आत्मविश्वास बढाऊ, हरेक चुनौतीलाई पुरा जोसले सामना गर। नौ पोइन्ट, यदि तिमी हरेक कुरा अरूको सोचको हिसाबले गर्छौ भने कहिले आफ्नै निर्णयमा उभिन सक्ने छैनौ। सफल ती हुन् जो आफ्नो सोचमाथि विश्वास गर्छन्। दसौँ पोइन्ट, हरेक दिन आफूलाई राम्रो बनाऊ। जो मानिस हरेक दिन अलिअलि सुधार गर्छ, उही एक दिन सबैभन्दा अगाडि निस्कन्छ। 11औँ पोइन्ट, असली परीक्षा तब हुन्छ जब सबै कुरा तिम्रो विरुद्धमा हुन्छ, तर जो मुस्किलहरूसँग लडेर अगाडि बढ्छ उही इतिहास बनाउँछ। 12औँ पोइन्ट, हरेक पटक आफूलाई सही साबित गर्ने आवश्यकता हुँदैन। कहिलेकाहीँ चुप रहेर र मेहनत गरेर देखाउनु धेरै प्रभावकारी हुन्छ। जो मानिस आफ्ना कुराले होइन, आफ्नो कामले जवाब दिन्छ, उसको इज्जत सबैले गर्छन्। 13औँ पोइन्ट, आफ्नो समयको मूल्य बुझ। समय सबैभन्दा ठुलो पुँजी हो। जो आफ्नो समय फाल्तु चिजहरूमा खराब गर्छ, ऊ आफैलाई पछि पार्छ। हरेक दिनको एउटा उद्देश्य बनाऊ र त्यसमा पुरा ध्यान लगाऊ। साथीहरू, यदि तपाईँलाई यो भिडियो मन पर्यो र तपाईँ चाहनुहुन्छ कि यस्तै काम लाग्ने र जरुरी कुराहरूले तपाईँको जीवनमा केही राम्रो परिवर्तन ल्याओस् भने यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। यहाँ हरेक भिडियोमा तपाईँलाई यस्तो पाठ मिल्नेछ जो तपाईँलाई बलियो बनाउनेछ र अगाडि बढ्ने बाटो देखाउनेछ। याद राख्नुहोस्, जो सिक्छ उही प्रगति गर्छ र जो प्रगति गर्छ उही एक दिन संसारमा नाम कमाउँछ। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो कुरा लेख्नुहोस् र यो ज्ञानलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।